सबै मन्त्रालयको ब्लुप्रिन्ट तयार गर्न सचिव र मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन। कर्मचारीलाई स्थायी सरकार भएको बताउँदै ज्ञान, सिप र अनुभवको प्रयोग गर्दै कर्तव्य र उत्तरदायित्व पालनामा खरो उत्रन आग्रह। जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको आगजनीबारे जाँचबुझ गर्न गठन भएको आयोगले नक्खु कारागारमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेसँग सोधपुछ गर्यो। आयोगले नक्खु कारागारको निरीक्षण गर्नुका साथै कैदीबन्दीहरूसँग पनि गर्यो सोधपुछ। प्रधानमन्त्री सुशीला कार्की लगायत उच्च सरकारी अधिकारी र नेपाल उद्योग वाणिज्य महासंघ अध्यक्ष चन्द्रप्रसाद ढकाल सहितको छलफलले डेडिकेटेड लाइनको विवाद समाधानका लागि निकाल्यो मध्यमार्गी प्रस्ताव। 28 किस्ताको एक किस्ता बराबरको रकमलाई किस्ताको रूपमा नभई विवादित रकम मानी धरौटीका रूपमा बुझाएपछि काटिएको विद्युत लाइन तुरुन्त जोडिने, तर उद्योगी भन्छन् समस्या समाधान हुँदैन। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा दुई उद्योगले विद्युत नियमन आयोगमा दिए उजुरी। पञ्चकन्या स्टिल र पञ्चकन्या प्लास्टिकले बक्यौता रकमको 5% सेवा शुल्क बुझाएर आयोगमा उजुरी दिए। महाधिवेशनको विषयलाई लिएर नेपाली कङ्ग्रेसमा विवाद चुलिँदै संस्थापन पक्ष र इतर पक्षको छुट्टा छुट्टै भेला। एमाले निर्वाचनबाट भाग्ने पार्टी नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। मङ्सिर 27मा इतिहासकै ठूलो जनसभा गर्ने घोषणा। मोबाइल बिना बाँच्न नसक्ने युवाहरूलाई गलत तत्त्वले भड्काएको आरोप। डिभिजन वन कार्यालय भोजपुरमा कार्यरत दानबहादुर श्रेष्ठ विरुद्ध झन्डै 1.5 करोडको भ्रष्टाचार मुद्दा दायर। डिभिजन वन कार्यालय इलाममा डिभिजन वन अधिकृतका रूपमा कार्यरत रहँदा श्रेष्ठले पदीय अख्तियारीको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको अभियोग। दोलखाको एलुङ्ग्री क्षेत्रमा हिमपहिरो जाँदा 3 जनाको मृत्यु, कम्तीमा 5 जना बेपत्ता। उक्त समूहमा केही विदेशी पनि रहेको दोलखाका सहायक प्रमुख जिल्ला अधिकारी औलाख बहादुर आलेको भनाई। राष्ट्रपति रामचन्द्र पौडेल सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा भाग लिन कतारको राजधानी दोहामा। राष्ट्रपति पौडेलले कार्तिक 18 गते शिखर सम्मेलनको मुख्य सत्रलाई सम्बोधन गर्ने कार्यक्रम। ठेक्का प्रक्रियामा भएको ढिलाइका कारण नयाँ नेपाली राहदानीका लागि समस्या पर्ने, सरकारको लापरवाही र राहदानीको मौजात सकिँदै गएका कारण दैनिक 1000 थान राहदानी वितरण गरिने, अत्यावश्यकलाई मात्र आवेदन दिन आग्रह। सांसदहरूसँगै प्रतिनिधि सभाका उपसभामुख र राष्ट्रिय सभाका उपाध्यक्षको स्वकीय सुविधा पनि खोसियो। सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 को क्रम सङ्ख्या 2 र 3 मा सरकारले गर्यो हेरफेर। पार्टी एकता गर्ने निर्णय लिएका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 3 शीर्ष नेताहरू छलफलमा। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पार्टी एकताको सहमति पश्चात थप महत्त्वपूर्ण छलफलमा जुटेको भनाई। सोमबार नेप्से परिसूचक 8.24 अङ्कले घटेर 2622 अङ्कमा कायम। कारोबार रकम 9 अर्ब 20 करोडबाट घटेर 6 अर्ब 5 करोडमा सीमित। मुक्तिनाथ कृषि कम्पनी र एक्सल डेभलपमेन्ट बैङ्कको मूल्य भने 10%ले बढ्यो। नेपाल प्रहरीका 5 जना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीहरूलाई प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवा। एसएसपीहरू भूपेन्द्र खत्री, सानुराम भट्टराई, ओम अधिकारी, शेखर खनाल र अभिनारायण काफ्लेलाई डीआईजीमा बढुवा गर्ने गृह मन्त्रालयको निर्णय। बाढी पहिरोका कारण अवरुद्ध बनेका राजमार्ग अन्तर्गत 5वटा सडक अझै अवरुद्ध। सङ्खुवा सभाको भोटखोलामा कोशी राजमार्ग, इलामको मेची राजमार्ग, रसुवाको गोसाईकुण्ड गाउँपालिकामा नेपाल चीन जोड्ने राजमार्ग, रसुवामा रहेका पासाङ लामु सडक र मुस्ताङमा पर्ने जोमसोम कोरोला सडक खण्ड अझै अवरुद्ध। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीमा निर्माणाधीन बेली ब्रिज एक महिनाभित्र सञ्चालनमा आउने, एक महिनाभित्र पुल निर्माण सम्पन्न हुने र पुनः बैठक बसी सञ्चालन मिति तय गरिने रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीको भनाई। भदौ 23 र 24 को आन्दोलनका क्रममा घाइते भएका र मृतकका परिवारको नाममा अर्थ मन्त्रालयले अहिलेसम्म 12 करोड 80 लाख रुपैयाँ निकासा गर्यो। सुरक्षा निकायका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई सवारी साधन खरिदका लागि कुल 68 करोड 35 लाख रुपैयाँ थप बजेट। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा मलेसिया सरकारबाट आएको 10 बुँदे मापदण्डबारे म्यानपावर व्यवसायीको धारणा माग। मलेसियाले पठाएको मापदण्ड कार्यान्वयन नहुने र यसबारे मलेसियासँग कूटनीतिक रूपमा छलफल गर्ने सरकारको निष्कर्ष। भारतको तेलङ्गानामा बस र ट्रक ठोक्किँदा 21 जनाको मृत्यु, धेरैजना घाइते, बसमा करिब 70 जना सवार रहेको अनुमान। र उत्तरी अफगानिस्तानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 20 पुग्यो, मृतकको संख्या बढ्न सक्ने अनुमान। भूकम्प प्रभावित क्षेत्रमा राहत र उद्धार कार्य जारी रहेको स्थानीय अधिकारीको भनाई।